जब हामी भाइरसको नाम सुन्छौं तब हाम्रो शरीरका रौंहरू खडा हुने गर्छन्, किनकि अहिले पनि हामी भाइरसकै आतंकमा बाँचिरहेका छौं। यिनै भाइरस र ब्याक्टेरियाहरूको कारण हामी बिरामी पर्छौं, अझ कतिपयको त ज्यानै जाने गर्छ। यस्ता भाइरसहरूबाट बच्न जबदेखि चिकित्सा विज्ञान अस्तित्वमा आयो तबदेखि विभिन्न प्रयोगहरूबाट यी भाइरसहरूसँग लड्न अनेक कोसिसहरू गरिँदै गयो। तर भाइरससँग लड्न सबैभन्दा ठूलो चुनौती यो हो कि भाइरस तथा ब्याक्टेरिया हामीभन्दा दुई कदम अगाडि बढेर हामीलाई सताउने गर्छन्। जब जब हामी यिनीहरूलाई नष्ट गर्न जे जस्ता प्रविधि र उपायहरू अपनाउने गर्छौं तब तब यिनीहरू त्यसरी नै नयाँ नयाँ स्वरूपमा उत्पन्न हुँदै गर्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यदि के होला यस पृथ्वीबाट सबै भाइरस नष्ट भयो भने आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2019 को अन्तिम महिनाबाट फैलिएको कोभिडको बारेमा केही समय अघिसम्म पनि कसैले अनुमान पनि गरेका थिएनन् कि यो भाइरसले विश्वभर महामारीको रूपमा आतंक मचाउनेछ। अहिले लामो समयपछि यसबाट बच्न भ्याक्सिनको निर्माण गरिएको भए पनि अहिले यसले आफ्नो स्वरूप परिवर्तन गरेको हुँदा अहिले अर्को समस्या थपिएको छ। वैज्ञानिकहरूका अनुसार सन् 2050 सम्ममा यी भाइरसहरू अझै खतरनाक स्वरूपमा परिवर्तन हुँदै देखिन सक्छन्। यसको मुख्य कारण बदलिदो जलवायु परिवर्तन, वातावरण प्रदूषणमा तीव्रता अनि विश्वका विभिन्न देशहरूले लुकीछिपी बनाइरहेका जैविक हतियारहरू रहेका छन्। यदि हामीले संसारबाट सम्पूर्ण भाइरसहरू क्षणभरमै नष्ट गर्न सक्ने कुनै औषधि अर्थात् सेनिटाइजर बनाउन सक्यौं भने के हाम्रो जीवन स्वतन्त्र एवं स्वस्थ होला त? आखिर भाइरस अनि ब्याक्टेरिया बिनाको जीवन कस्तो होला त? के हामीलाई सदाका लागि घातक रोगहरूबाट छुटकारा मिल्ला त? यी र यस्ता प्रश्नहरू सायद अहिलेको अवस्थामा पनि तपाईको मनमा कैयौं पटक आए होलान्। यदि के होला त साँच्चै पृथ्वीबाट सबै भाइरसहरू नष्ट गरियो भने? सायद तपाईलाई थाहा नहोला, हाम्रो शरीरमा हाम्रा आफ्नै तत्त्वहरूभन्दा बढी बाहिरी तत्त्वहरू मिलेर बनेको हुन्छ। अमेरिकी सोसाइटी अफ बायोलोजीका अनुसार हाम्रो एक कोशिकामा 3वटा ब्याक्टेरियाहरू टाँसिएर रहेका हुन्छन्। एउटा मानिसको शरीरमा झन्डै 75 खरबभन्दा बढी ब्याक्टेरिया रहेका हुन्छन्। यद्यपि यी ब्याक्टेरियाहरू यति धेरै साना हुन्छन् कि यिनीहरू सबैलाई शरीरबाट निकालियो भने पनि तपाईको शरीरको वजन केवल 0.2 किलो मात्रै कम हुनेछ। तर केवल 0.2 किलोग्राम गरौं यी ब्याक्टेरियाहरू बिना हामी बाँच्नु त परको कुरा, जीवनको कल्पना समेत गर्न सक्दैनौं, किनकि हामी बाँच्नका लागि हाम्रो शरीरलाई फलफूल, अन्न भोजन आवश्यकता पर्छ। जब हामी यसरी शरीरलाई आवश्यक पर्ने खानेकुरा खान्छौं तब यिनीहरूलाई हाम्रै आन्द्रामा रहेका तिनै ब्याक्टेरियाहरूले पचाउने गर्छन्। दुधबाट दही बन्न पनि ब्याक्टेरियाहरू नै आवश्यक पर्छ अनि हामी जब दही खान्छौं तिनै ल्याक्टोब्याक्टेरियाहरू शरीरमा पसेर खानेकुराहरू पचाउने गर्छन्। अर्थात् जुन ब्याक्टेरियाहरूलाई अहिले हामी शत्रु भन्दैछौँ, यदि तिनै ब्याक्टेरियाहरूलाई पूर्ण रूपमा नष्ट गरिदियौँ भने न हामी फलफूल तथा अनाज पचाउन सक्छौँ, न त दुध दही लगायतका खाद्य पदार्थको स्वाद लिन सक्छौँ। यस्तो अवस्थामा जे जस्तो खाद्य पदार्थ हामी खान्छौँ त्यो केवल हाम्रो पेटमा भण्डारण भएर रहनेछ। हामीलाई ती खाद्य पदार्थबाट कुनै पनि ऊर्जा मिल्ने छैन। हामी मानिस केवल पृथ्वीमा एक इतिहास बनेर समाप्त हुनेछौँ। हुन त सबै ब्याक्टेरिया हाम्रा मित्र हुँदैनन्, केही शत्रु ब्याक्टेरियाहरू पनि हुने गर्छन्। शत्रु ब्याक्टेरियाहरूले रोग तथा संक्रमण फैलाउने काम गर्छन् भने मित्र ब्याक्टेरियाहरूले तिनीहरूसँग लड्ने काम गर्छन्। तपाईलाई यो सुन्दा अचम्म लाग्ला, पृथ्वीमा भाइरस त्यति बेलादेखि नै अस्तित्वमा रहेका छन् जति बेला न हामी मनुष्य यस धरतीमा थियौं न त अन्य प्राणीहरू नै। अर्थात् हाम्रो जन्म हुनु अघि नै यिनीहरू अस्तित्वमा थिए। अर्को शब्दमा भन्नुपर्दा यिनै ब्याक्टेरियाहरू हाम्रो उत्पत्तिका कारक पनि हुन्। भाइरसहरूले एक कम्प्युटर प्रोग्रामिङले जस्तै काम गरिरहेका हुन्छन्। भाइरसहरूलाई केही वैज्ञानिकहरू सजीव मान्छन् भने केही वैज्ञानिकहरू निर्जीव मान्ने गर्छन्। उदाहरणका लागि एक भाइरसको तुलना एक बीजसँग गर्न सकिन्छ। यदि वर्षौंसम्म बिउहरूलाई सुरक्षित राख्न बाह्य वस्तुहरूको सम्पर्कबाट टाढा राखिन्छ भने त्यो सुरक्षित निर्जीव बनेर रहिरहन्छ। अब त्यस बीजलाई जब आवश्यक हावापानी र माटो मिल्छ तब त्यो उम्रिन थाल्छ र बिस्तारै बिस्तारै बढ्न थाल्छ र एक परिपक्व आफ्नो स्वरूपमा बढ्न थाल्छ। अब ठिक यस्तै भाइरसहरूको पनि स्वभाव हुन्छ।
किनकि ती ब्याक्टेरिया भाइरसहरू शरीरभन्दा बाहिर निर्जीव हुन्छन् भने शरीरभित्र पस्ने बित्तिकै सजीवमा परिणत भई असर देखाउन थाल्छन्। हामी मानिसहरूको डीएनए को संरचना समेत ठिक यस्तै छ। डीएनएमा हाम्रो सम्पूर्ण शरीरको जानकारी, हाम्रो रङरूप र हाम्रो स्वभाव, सोच, विचार सबै भण्डारण गरिएको हुन्छ। डीएनए पनि कम्प्युटर प्रोग्राम जस्तै हुन्छ। जब वैज्ञानिकहरूले सबै जनावरहरूको डीएनएलाई गहिरो अध्ययन गरे तब थाहा भयो कि जीवहरूको डीएनए र भाइरसमा पाइएको समानता कुनै संयोग होइनन्, किनकि हाम्रो डीएनए को अधिकांश भाग भाइरसबाटै निर्मित हुन्छ। यही भाइरसहरूकै कारण हामीले हाम्रो गुण तथा रूप रङ हाम्रा पुस्ताहरूमा हस्तान्तरण गर्ने गर्छौँ। यदि हाम्रो शरीरमा कुनै पनि भाइरसको अस्तित्व रहेन भने हाम्रो डीएनए को एक महत्त्वपूर्ण हिस्सा नष्ट हुन्छ, जसको कारण सम्पूर्ण मानव जाति नै विनाश हुन पुग्छ। अर्थात् मानव जाति यिनै ब्याक्टेरिया अर्थात् भाइरसका कारण अस्तित्वमा रहेको छ। अक्सफोर्ड विश्वविद्यालयको एक खोजका अनुसार गर्भवती महिलाको शरीरमा भ्रूणको निर्माण जुन हेमोप्रोटिनको माध्यमबाट हुन्छ त्यसको विशेषता पनि भाइरसको जस्तै हुन्छ। यस शोधको आधारमा यो भन्न सकिन्छ कि हाम्रो जन्म नै भाइरसका कारण भएको हो। हाम्रो डीएनएसँग जोडिन पुगेको भाइरसका कारण नै कोरोना जस्तो शत्रु भाइरस हाम्रो शरीरमा सहजै फैलिन सक्छ र हाम्रो शरीरमा हमला गर्छ, किनकि यो बाहिरी दुश्मन भाइरस पनि हाम्रो डीएनएमै लुकेर यसले आफ्नो वृद्धि विकास गर्ने गर्दछ। सोही कारण हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता यिनीहरूलाई शत्रु ठान्दैन र यिनीहरूसँग लड्ने कुनै कोसिस गर्दैन, किनकि हाम्रो शरीरले आफूसँगै रहेको हुँदा यिनीहरूलाई पनि मित्र ठान्दछ। अन्तत यो हाम्रो शरीरमा फैलिएर हामीलाई नै असर गर्ने गर्छ, बिरामी बनाइदिन्छ अथवा ज्यानै लिने गर्छ। हाम्रो शरीरको डीएनएलाई समेत यसले झुक्क्याउन सक्ने भएकोले यस भाइरस विरुद्धको भ्याक्सिन बनाउन निकै कठिन हुन्छ। यही कारण दुनियाँभरका वैज्ञानिक कोरोना भाइरसलाई पूर्ण रूपमा नष्ट गर्न सक्ने भ्याक्सिन बनाउन अझै समय लाग्ने बताइरहेका छन्। यद्यपि पछिल्लो समय केही भ्याक्सिनहरू बने पनि यो पूर्ण रूपमा कोरोना भाइरस नष्ट गर्न सक्षम छैन। यदि ब्याक्टेरियाहरूको कुनै भूमिका हुने थिएन भने आज पृथ्वीमा मानिस अथवा कुनै पनि प्राणी अस्तित्वमा आउने थिएन। यदि ब्याक्टेरियाहरू हाम्रो पृथ्वीबाट समाप्त हुन पुगे भने हाम्रो सारा हराभरा पृथ्वी एक मरुभूमिमा परिणत हुनेछ, किनकि यी ब्याक्टेरिया अथवा भाइरसहरू त रुख बिरुवाका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छन् जति हामी प्राणी र मानिसहरूका लागि छन्। ब्याक्टेरियाकै कारण रुखबाट पात झर्ने तथा काठहरू कुहिएर मलमा परिणत हुन्छन्, जसबाट रुख बिरुवाहरूलाई जरुरी नाइट्रोजन प्राप्त हुन्छ। यदि रुख बिरुवाहरूलाई नाइट्रोजन मिलेन भने सुकेर जानेछन्। रुख बिरुवा कुहिएन र त्यसबाट नाइट्रोजन लगायतका तत्त्व मिलेन भने न त रुख बिरुवा हुर्कन्छन्, न त हुर्किएका रुख बिरुवाबाट फल तथा पातहरू अन्य शाकाहारी जनावरले खान पाउनेछन्। अब शाकाहारी जीव नरहे मांसाहारी जीव रहने त प्रश्नै आउँदैन। यसरी पृथ्वीमा सम्पूर्ण इकोसिस्टम चलाउन यिनै भाइरस अथवा ब्याक्टेरियाहरू क्रियाशील हुन्छन्। यिनीहरू सबैका लागि ऊर्जाको स्रोत हुन्, जसले यो सृष्टि चलाइरहेका छन्। त्यसैले ब्याक्टेरिया अथवा भाइरस जसलाई हामी रोग तथा विभिन्न संक्रमणको जिम्मेवार मान्छौँ, यदि पृथ्वीमा यिनीहरू नष्ट हुन पुगे भने पृथ्वीमा न त कुनै प्राणी रहन्छ न त कुनै वनस्पति नै। यिनीहरूको अभावमा सानो कमिलादेखि भयानक हात्तीसम्मका सबै प्राणीहरू समाप्त हुनेछन् भने हाम्रो पृथ्वी पनि अहिलेको मङ्गल ग्रह जस्तै एक मरुभूमि नै मरुभूमि भएको ग्रहमा परिणत हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।